लाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुन म आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छु। दीप प्रज्वलन तथा ब्यानर पढेर आजको कार्यक्रम उद्घाटन गरिदिनु म प्रमुख अतिथिज्यूलाई म।
हरिहरपुरगढी गाउँपालिकाको इच्छा, व्यवहारिक प्रविधि मैत्री गुणस्तरीय शिक्षा। हरिहरपुरगढी गाउँपालिकाद्वारा आयोजित उत्कृष्ट विद्यालय तथा उत्कृष्ट विद्यार्थी सम्मान कार्यक्रम मिति 2082 असार 18 गते बुधबार, स्थान हरिहरपुरगढी गाउँपालिका सभा हल, आयोजक हरिहरपुरगढी गाउँपालिका झन्झने सिन्धुली। उद्घाटन भएको निवेदन गर्छु। धन्यवाद। धन्यवाद सञ्चालक सर। उत्कृष्ट विद्यार्थी एवं उत्कृष्ट विद्यालय सम्मान कार्यक्रमका आदरणीय अध्यक्ष एवं यसै हरिहरपुरगढी गाउँपालिकाका सभ्य अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि सभ्य उपाध्यक्षज्यू, इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, निर्वाचित सम्पूर्ण वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू, राजनीतिक दलका आदरणीय नेताज्यूहरू र यहाँ सहभागी सम्पूर्ण शिक्षक विद्यार्थी मित्रहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मी मित्रहरूमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 सिन्धुलीको सदस्यको तर्फबाट र यहाँले नै निर्वाचित गरेर पठाउनु भएको एउटा सदस्यको तर्फबाट स्वीकार्नुहोस्। यहाँ सबैमा हार्दिक नमस्कार। सर्वप्रथम म भर्खरै सम्मानित हुनुहुने विद्यार्थी मित्रहरू, सिङ्गो विद्यालय परिवार र सेवानिवृत्त आदरणीय सर र प्रहरी
म लाइभमा छु कार्यक्रममा।
सही साहबप्रति कर्तव्यनिष्ठ यहाँका प्रहरी इन्चार्जप्रति म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
अलिक भ्याएन एकछिनमा हाल्छु सबै अब सक्यो, लास्टमा हो।
र उत्कृष्ट विद्यालयको हैसियतमा यहाँ उपस्थित हुनुहुने झन्डै 72% विद्यार्थी उत्तीर्ण गराएर सफल हुनुहुने मावि महेन्द्र झाडी लगायत सम्मानित हुने दुईटा तरिका छन्, एउटा औपचारिक सम्मान, अर्को वास्तविक सम्मान। हाम्रो समाजमा औपचारिक सम्मान पनि व्यक्त गर्ने गरिन्छ। त्यो औपचारिक सम्मान पदलाई गर्ने, अलिक ठुलो मान्छे, ठुलो पदमा आसीन व्यक्तिलाई त्यो सम्मान गरिन्छ, त्यो औपचारिक हुने गर्छ। त्यसलाई हाम्रो गाउँले भाषामा चाकडी पनि भनेको, केही मिल्छ कि, आश र त्राससँग सम्बन्धित सम्मान पनि हुने गर्छन् हाम्रो समाजमा। पदमा आसीन, तर के छ भने त्यो वास्तविक होइन। यो सम्मान वास्तविक सम्मान हो। तपाईँहरूको मेहनत, इमान्दारिता, निष्ठा तपाईँहरूलाई प्रोत्साहित गर्न, उत्साहित गर्न, तपाईँहरूभित्र ऊर्जा थप्न, उत्साह थप्न, यो सफलताको निरन्तरताको निम्ति तपाईँहरूमा अझ बढी इच्छा शक्ति जगाउनुको निम्ति हरिहरपुर गाउँपालिकाले यो सम्मान कार्यक्रमको आयोजना गरे हो। यो सम्मान कार्यक्रमले अरू विद्यालय र विद्यार्थीहरूलाई पनि कमसेकम आकर्षित गर्छ। हामीले पनि मेहनत गर्नुपर्ने रहेछ, मेहनत गरेपछि प्रगति हुन्छ, सम्मानित जीवन जिउन पाइन्छ, अरूले सम्मान गर्न लायकको विद्यालय र विद्यार्थी बन्न सकिन्छ भन्नको निम्ति एउटा सकारात्मक सन्देश दिने र आगामी वर्ष अझ बढी हामीले सफलता, उत्कृष्टता, अब्बलता आर्जन गर्ने उद्देश्यले हरिहरपुर गाउँपालिकाले यो सम्मान कार्यक्रम आयोजना गरे हो। सम्मानित हुने कुरा र प्रतिष्ठित हुने अलग अलग कुरा हुन्। हामीलाई प्रतिष्ठासहितको सम्मान प्राप्तिको निम्ति हामीले साँच्चीकै हामी सक्षम हुन सक्नुपर्छ, योग्य हुन सक्नुपर्छ, दक्ष हुन सक्नुपर्छ भन्ने एउटा उद्देश्यसँग समर्पित भएर यो कार्यक्रम आयोजना गरिएछ र आयोजक हरिहरपुर गाउँपालिकाप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँ आदरणीय सरहरू, म करिब करिब निर्वाचित भएपछि धेरै पटक तपाईँहरूसँग म सँगै छु। हामी चाहन्छौँ हरिहरपुर गाउँपालिकाको विद्यालयलाई कसरी चाहिँ हामीले सक्षम बनाउने, विद्यार्थीहरूलाई कसरी अब्बल बनाउने, योग्य बनाउने, दक्ष बनाउने भन्ने विषयमा हरिहरपुर गाउँपालिकाले आफ्नो साधन स्रोतले भ्याएसम्म शिक्षामा लगानी गरेको हामीले अनुभूति गर्न सक्छौँ। यहाँलाई राम्रोसँग थाहा छ, संविधानले हाम्रो शिक्षालाई मौलिक हकको रूपमा व्यवस्थापन गरिएको छ।
हाम्रो संविधानमा व्यवस्था भएको मौलिक हक 31 वटा छन्। 31 वटा मौलिक हक मध्ये 26औं बुँदामा यो शिक्षा सम्बन्धी हक पनि पर्छ। शिक्षा सम्बन्धी हक भन्ने बित्तिकै निःशुल्क र गुणस्तरीय शिक्षा प्राप्त गर्ने अधिकार चाहिँ संवैधानिक अधिकार हो। शिक्षा अनिवार्य शिक्षा, निःशुल्क शिक्षा, गुणस्तरीय शिक्षा भन्ने बित्तिकै के हो त? गुणस्तरीय शिक्षा भनेको काम लाग्ने शिक्षा नै गुणस्तरीय शिक्षा हो। नलेज डेभलप कसरी हुन्छ? यहाँ बहस चलिरहेको छ, यहाँ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँले सोच्नु पर्यो कि नलेज डेभलप कसरी हुन्छ। भनिन्छ behaviour is always greater than knowledge. तर व्यवहारबाट, ज्ञान भनेको व्यवहारबाट अभिव्यक्त हुने गर्छ। कोषीय जीवहरू भनौँ न, हामी 3 अरब आसपासबाट एक कोषीय, 2 अरब आसपासबाट बहुकोषीय हुँदै झन्डै 60 लाख वर्षको आसपासमा अलिक विकसित मानव र 5000 वर्षदेखि चाहिँ मान्छेको विकसित प्राणीहरूको विकास भए देखिन्छ। भनेपछि 2-2.5 करोडदेखि मान्छेको मस्तिष्कको विकास हुनको निम्ति खर्चेको समय हाम्रो निम्ति त एक पलक हो। 60, 80, 90, 100 धेरै हो त, अनुमान गर्नुहोस्। 3 अरबदेखिको यो इतिहास, अझ मानव जातिको इतिहास पनि 2-2.5 करोड वर्षदेखि र पछिल्लो 5000 वर्षदेखि चाहिँ अलि बढी विकसित मानव जातिको इतिहास छ। अफ्रिकाबाट सुरु भएको मानव जाति इतिहास हाम्रो मस्तिष्कको एउटै प्रकृतिको चाहिँ नलेज हुने नै भयो। तर कति तपाईँले एक्सपोज गर्न सक्नुहुन्छ? ज्ञान, अनुभव र प्रस्फुटन क्षमता, तिनवटा कुरा, ज्ञान, अनुभव, प्रस्फुटन क्षमताको एउटा सम्मिश्रण नै के हुन्छ? सफलता हुने गर्छ। त्यो सफलता प्राप्तिको निम्ति तपाईँले साधना र सङ्घर्ष गर्नै पर्छ। एकाग्रता र अनुशासनको जगमा तपाईँ आफै घोत्तिनै पर्छ, अध्ययन गर्नै पर्छ, चिन्तन मनन गर्नै पर्ने छ। सेल्फ स्टडी is university, so अध्ययन नै विश्वविद्यालय हो। विद्यालयले अनुशासन सिकाउँछ, विद्यालयले संस्कार सिकाउँछ। ज्ञान प्राप्तिको निम्ति एउटा वातावरण पैदा गरिदिन्छ। आदरणीय गुरुहरूले त्यो गर्नुहुन्छ। अहिले जमाना एआईको छ, च्याट जिपिटीमा बस्नुहोस् होइन, साइन्स एन्ड टेक्नोलोजी अथवा इन्फर्मेसन टेक्नोलोजी दुइटैले तपाईँलाई के गर्नु प्रदान गर्नुहुन्छ। हरेक विद्यालयमा तपाईँले प्रविधि मैत्री बनाउनु भएको छ मलाई लाग्छ। वाइफाईहरू इन्टरनेट जोड्नु भएकै होला, जोड्नु भएको छ हजुर। हरेक माध्यमिक विद्यालयहरूमा तपाईँहरूसँग अहिले नेटसँग प्रविधिसँग तपाईँलाई जोडिदिनु भएको छ। अब तपाईँको गुरु, मुख्य गुरु के हो? प्रविधि हुने भयो, टेक्नोलोजी हुने भयो। तपाईँले वातावरण चाहिँ विद्यालयले प्रदान गर्छ, इन्भाइरोमेन्ट क्रिएट गर्छ, तर ज्ञान प्राप्त गर्ने भनेको हरेक वस्तुको विकास वा विनाशमा आन्तरिक पक्ष नै प्रदान हुन्छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अब आफ्नो भनाइसहित यस कार्यक्रम समापन गरिदिनु हुन हरिहरपुर गढी गाउँपालिकाका श्रद्धेय अध्यक्ष भद्रध्वज वाइवाज्यूलाई हार्दिक अनुरोध गर्दै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो सिन्धुली जिल्ला क्षेत्र नम्बर सङ्घीय क्षेत्र नम्बर 2 का आदरणीय माननीय सांसद लेखनाथ दाहाल राजनज्यू, त्यसै गरिकन यहाँ उपस्थित हाम्रो गाउँपालिका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, राजनीतिक दलका जनप्रतिनिधिज्यूहरू, प्रहर साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, वडा सदस्यहरू सबैमा नमस्कार एवं अभिवादन भन्न चाहे। अब यहाँहरूलाई लाग्यो होला अब यो अध्यक्षले सिधै समापन भयो भनिदिए झन् राम्रो हुन्थ्यो भन्ने यहाँ प्रहर साथीहरूलाई लागिसक्यो होला। तर अब दुई चारवटा शब्द नहानिकन नजाने मेरो पनि बानी छ। दुई चारवटा किक नहानिकन हिँड्ने खेलाडी खेलाडी होइन रे भन्छन्। यहाँ धेरै कुरो उठ्यो। शिक्षा सुधार्नुमा शिक्षकहरूको हात, जनप्रतिनिधिको हात र विशेष गरी प्रहरको हात भनेर भनेको छ, व्यवस्थापन समितिको अध्यक्षको हात भनेर भनेको छ। म चाहिँ के भन्नु चाहेँ भन्दाखेरि अस्ति आन्दोलन एक महिनाको कुरो पनि उठ्यो। त्यत्रो आन्दोलनमा ठुला ठुला कुरा गर्ने शिक्षक प्रहरहरू यहाँहरू नै हो। तर त्यो आन्दोलनमा त्यत्रो त्यत्रो धारा नम्बर पत्ता लगाउने शिक्षकहरूले यो धारा कमजोर भयो, ऊ धारा कमजोर भयो भन्ने शिक्षकहरूमध्येबाट पहिलो प्रथम त कुन व्यक्तिलाई सम्मान गर्नुपर्छ, कुन व्यक्तिलाई सम्मान गर्नु हुँदैन, कुन पदलाई सम्मान गर्नुपर्छ भन्ने जानेको रहन्छ भन्ने मैले देखेँ आज। सम्मान स्वरूप नदेखाउने शिक्षकहरूले अलिक धेरै ठुला कुरा गरे कि जस्तो लाग्यो मलाई। दोस्रो कुरो हाई काट्ने कुरो छ नि, यो वास्तवमा सुतेकै रहेछ। यो शिक्षकहरू नसुतेको भए अहिले 31% भनेर बस्नु पर्दैन थियो होला है। यहाँ रातो र ऊ लायो, बर्को ओढ्यो, यस्तो गर्मीको बेलामा मक्ख भएको छ, मेरो स्कुलले पो फर्स्ट भएको छ भनेर रेणुको उसै त लामो नाक घोक्रे नाक अझ ठुलो भएको छ। भोलि पर्सि लास्ट हुँदाखेरि त्यो चाहिँ विद्यालय फर्स्ट भएन भने लास्ट अवस्थामा हिँड्नु पर्यो भने रेणुजीको नाक कहाँ लुकाउने त, त्यत्रो नाक देखिहाल्छ। हाम्रो जस्तो यस्तो नेप्टो सेप्टो भए पो यसो गरेर उ गर्दाखेरि छोप्नु, उसको त ठुलो छ। फर्स्ट हुनेलाई यो चेतावनी छ कि छैन साथीहरू? म सबैलाई गाली गर्न चाहन्न। एसईको रिजल्ट आउँदै गर्दाखेरि एकजना शिक्षकको मेरो म्यासेन्जरमा म्यासेज आयो, अध्यक्षज्यू नमस्कार, आएकोले एसईको रिजल्ट आएकोले म सिङ्गो गाउँपालिकाप्रति र मेरो आफ्नो विद्यालय, मेरो आफ्नो समाजप्रति मैले मुख लुकाउनु पर्यो, म लज्जित छु भनेर यो शब्द लेखेर पठाएँ। मैले तीनचोटि हेरेँ, पढेँ, अनि मैले तीनचोटि सोद्धाखेरि यसले सही लेख्यो। अझ हामी कम्युनिस्टहरूले के भन्छौँ भने मान्छेले आफ्नो आलोचना गर्नलाई सुआलोचना भन्छ। मान्छे वैज्ञानिक रहेछ, विद्वान रहेछ, विज्ञानमा आधारित मानसिकता रहेछ। उहाँले विषय पनि तोकेर पठाएको थियो। यो विषयमा यति सबैमा मैले पास गर्नु पाएको, मेरो विद्यार्थी पास गर्नु पाएको भए आज म यतिको लज्जी। बडा मार्मिक भाषा, बडा मार्मिक शब्द उहाँले प्रयोग गर्नुभयो। म यस गाउँपालिकाको अध्यक्ष र शिक्षा समितिको अध्यक्ष, सिङ्गो यो गाउँपालिकाको अभिभावक बनिरहेको अवस्थामा उहाँको मार्मिक चेतनाप्रति, उहाँको त्यो भनाइप्रति र उहाँको त्यो लगावप्रति म एकचोटि सलाट व्यक्त गर्न चाहन्छु। त्यो मान्छे भनेको दिलमान सर हो। सफलता सँगसँगै चुनौती पनि छ है साथी हो। मैले भन्नु खोजेको कुरा त्यो हो। हामीले जिरोबाट सबै चिज सुरु गरेका छौँ, यो कुरो याद रहनुपर्छ। जब हामीले सत्ता सम्हाल्यौँ त्यो सबै चिज जिरोबाट सुरु गरेको छ। शिक्षक शिक्षिका प्रहरीहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहेँ। र अर्को विद्यालय व्यवस्थापनमा रहनुभएका सबै विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहेँ, किनकि हरेकले मेहनत गरेको छ। हिजो जिरो खाने स्कुलले आज 45% ल्याएको छ। हिजो जिरो खाने स्कुलले आज 71% ल्याएको छ। हिजो जिरो खाने स्कुलले 55% ल्याएको छ। त्यस्तो पनि कस्तो अवस्थामा भन्दाखेरि दुईटा एसईको सेन्टरमा लीला र रेणुलाई सुपरिन्टेन्डेन्ट बनाएको अवस्थामा हिजोको ब्ल्याकबोर्डलाई मेटाएर 8 परीक्षाको परीक्षालाई हटाएर, हिजोको अघि मैले चिटचोर भन्ने प्रथालाई हटाएर त्यो प्रथै बसिसकेको थियो। हरिहरपुरको हकमा कानुन भइसकेको थियो। ठुल्ठुला नेताहरू चिट चोराउन आउने, व्यवस्थापन समितिको अध्यक्ष नै चिट चोराउन आउने, यो सबैलाई हटाएर यति कडा शिक्षाको चाहिँ परीक्षाको अगाडि पनि 45% पनि ल्यायो भनेर ल्याएकोमा म असाध्यै खुसी छु र त्यो स्कुललाई पनि धन्यवाद दिन चाहन्छु। यानि कि मैले जितेको स्कुलको अहिले आज उत्कृष्ट भएको स्कुलको र विद्यालय व्यवस्थापनको साथीहरूलाई चुनौतीको साथ भने त्यो दुईटा मात्रै पास भयो भनेर हेप्ने काम आजैबाट बन्द गर्नु। त्यो लाइनमा छ, क्रान्तिको लाइनमा त्यो पनि छ, क्रान्तिको लाइनमा ऊ पनि छ, उसले भोलि हाम्रो विद्यालय फर्स्ट गर्न सक्छ। र त्यो विद्यालयका शिक्षक सबैलाई धन्यवाद दिन चाहन्छु, किनभने मेहनत गर्नुभएको छ। मेहनत नभएको भए त उही जिरोै हुन्थ्यो, होइन, जिरो आवरमै जान्थ्यो नि। मेहनत गर्नुभएकोले त अहिले जग बसेको छ। हाम्रो हरिहरपुर गढी गाउँपालिका इमान्दारी शिक्षामा र प्रगति गर्ने शिक्षामा हामीलाई चाहिने दक्ष जनशक्ति उत्पादन गर्ने सवालमा हामी सबैले हामी सङ्घीय मान्य, प्रदेश मान्य, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, शिक्षा शाखा, राजनीतिक दल र विद्यार्थी भाइ बहिनी, शिक्षकहरू सबैलाई हामी आफूले आफूलाई धन्यवाद एकचोटि दिउँ, यही भन्ने म अनुरोध गर्न चाहन्छु।